मौसम एकदम राम्रो कुल छ, सोचेभन्दा धेरै राम्रो छ। पुलिस आयो भने चाहिँ भाग्ने ठाउँ हुन्न। फाइनली म चाहिँ अहिले यता आँप चोरीनिर आइसकेको छु होइन। आँप चोरी के लब्धु रातो फुल यहाँ छ होइन, फुलिरहेको छ कि फुलिरहेको छ, फुल्न चाहिँ टन्नै फुलिरहेको छ नि रातो फुल। कस्तो दामी बाख्रा चाहिँ 4-5 वटा टायर गिलो भइहाल्छ। मान्छे कहाँ बोक्ने मान्छे। हेलो एभ्रिवान, गुड मर्निङ दर्शक, नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लग न्यू डेमा। आज पनि फेरि सधैँ चाहिँ नयाँ भिडियो लिएर आउँदैछु होइन। भिडियो हेरेर चाहिँ कस्तो लाग्छ लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु। आज पनि म बिहान उठेर उज्यालो भइसक्यो है, त्यही हो गाइज। अनि म चाहिँ अब यहाँ एकछिन भिडियो बनाउनु पऱ्यो। आज सधैँ चाहिँ भ्लग बनाएर साथीहरू भ्लग गर्नु पऱ्यो भनेर चाहिँ भिडियोमा आइपुगेको छु। देख्न सक्नुहुन्छ आजको वेदर, मौसम एकदम राम्रो कुल छ, सोचेभन्दा धेरै राम्रो छ। त्यो गाइज, म चाहिँ घर पछाडि आइसकेको छु। चरे जानुपर्ने काम छ, तेल पनि छैन होला त्यो। अब एकछिन काम छ मेरो यतापट्टि जानु, मलाई मान्छे बिमारी लिएर जानु पऱ्यो त्यो बिमारी भएकोमा। अनि त्यसपछि जाने हो माथितिर तेल हाल्नु लागि। फाइनली हाम्रो क्लब घरको चाहिँ अब यो माथि छत हाल्ने कार्यक्रम हुँदैछ। कहिले हाल्छ छत चाहिँ। अब म क्लब घर पुरै बनिसक्यो, निर्माण भइसकेसम्म हाल्छु भिडियो है त। पानीको भाँडा चाहिँ ल्याएर यहाँ चाहिँ घरबाट पानी भाँडा लिएर रहेछ नि। जस केटाहरू तास खेल्ने ठाउँ हुन्छ, यो हटाइसकेपछि सबै तास खेल्नु चाहिँ सब हुन्छ। पुलिस आयो भने चाहिँ भाग्ने ठाउँ हुन्न। क्लब घर चाहिँ बनिसकेको अवस्था, हाम्रो घर चाहिँ त्यहाँ क्लब घरको छत र त्यहाँ राम्रो भिडियो चित्र। त्यो क्लब घर बन्दैछ यहाँ चाहिँ जिम सेन्टर बन्दैछ, जिम हल। कुखुरा कुखुरा। फाइनली म चाहिँ अहिले यता आँप चोरीनिर आइसकेको छु होइन। आँप चोरी के लब्धु आइसकेको छु। यहाँ चाहिँ लब्धुमा चाहिँ म चाहिँ यहाँ धान लिएर धान कुट्नु पऱ्यो भने मेलमा आएको, आफ्नै धान छुट्टो लिएर अनि यसो चाहिँ यहाँ बसिरहेको छु। अनि यसो भिडियो गर्नु पऱ्यो होइन, फुर्सद टाइममा भनेर चाहिँ भिडियो गर्नु लाग्यो है। चट्ट मेरो पछाडि देख्नुहुँदैछ दामी खालि बगैँचा शीतलमा होइन। अहिले गर्मी महिनामा त अब धेरै चाहिने भनेको शीतल हो, जता पनि शीतलै खोज्ने मान्छेले, जता अलिकति ठाउँ पायो भने शीतलमै जान्छ। त्यही हो। फाइनली म चाहिँ यहाँ अहिले यसमा के भन्छ बुढेसरा लब्धु आइसकेको छु होइन। लब्धुमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ नुवाकोटमा चाहिँ खेती नै खेती हो क्या सरहरू होइन। यता चाहिँ सबै खेती खेती नै हुन्छ, आलु खेती धान खेतीहरू मात्रै हुन्छ होइन। नुवाकोट पनि खेतीमा त के भन्छ प्रसिद्धै हो नि होइन। यता पनि खेती हो हाम्रो होइन, यता पनि खेती नै हो। सबै खेतीहरू धान सान मकै गहुँहरू अब आलु सालु सबै हुन्छ होइन। नुवाकोट पनि एउटा चाहिँ खेती चाहिँ उब्जाउने चाहिँ प्रसिद्ध ठाउँ उता छहरेदेखि लिएर अब उता नुवाकोट एरिया सबैतिर चाहिँ त्यही हुन्छ होइन। ल देख्छ हुन्छ। म चाहिँ अहिले यहाँ बुढी बुढीसेरा भन्दा के लब्दु आइसकेको छु होइन, लब्दु आइसकेको छु। अब लब्दुमा त्यसै यहाँ धान चुटा धान कुटेर अनि अब यहाँ तल छ धान कुटिसकेको छैन। कपाल काट्न पर्ने छ फाइनल। कपाल गएर काटेर कपाल काट्ने भनेको फेरि काट्ने भन्दा अल्छी लाग्ने कपाल काट्न। अब कपालमा दामी बनाउँछु भनेर सोचेको पुलिस भ्यान गइरहेको छु, पुलिसहरू रोकिरहेको पुलिस खेतको जग्गाको विवाद गोइन्दाहरू खेततिर गोइन्दाहरू त्यो गाई। अन्त म चाहिँ धान चुट्न आएको छु, अहिले यहाँ लब्दुमा आएको छु। धान चुटिसकेको मान्छे पाउँदैन। अब बाटो जाने मान्छे खोज्छ, बाटो जाने पछि खोज्दा अब उता जानुपर्छ। यहाँ चाहिँ छैन ढिगुरेमा चाहिँ मान्छे एउटै क्यु बसिरहेको त्यहाँ ढिगुरे जाने मान्छे बाटो जाने मान्छे खासै आउँदैन क्या। आएन एक दुईजना त्यो माइक्रो नै छ, माइक्रोले चाहिँ अब 50 रुपियाँ लगिन्छ, सस्तोमा लगिन्छ। सस्तो लाग्छ अटोले त जाँदै जाँदैन, आफूले खोज्नुपर्छ। अहिले टाढातिर भेट्यो भने मिलाएर लगिदिन्छु सस्तोमा ल भनेर छिटो हुन्छ जाउँ यसमा भनेर त्यही फाका फोला गरेर चाहिँ जान्छ, नत्र जाँदैन होइन। ए महँगो भयो महँगो भयो भन्छ, महँगो भए अनुसारले छिटो पनि जान्छ होइन। अन्त गाडीहरू बसहरूभन्दा यो अलिक छिटो कुद्छ, छिटो आउँछ, लाने ल्याउने पनि गरिदिन्छ भन्ने यताउति फाका फोला गरेर चाहिँ बल्ल चढ्छ, नभए मान्छे पाउँदैन। आज चाहिँ बढेर नि के भयो त्यो फाइनली म चाहिँ यहाँ बसिरहेको छु अहिले चाहिँ। अहिले धान चुटेर घर पुऱ्याएर टिप गर्नु पर्ला भनेको अब यो कतिखेर सिद्धिन्छ। आज बिहानदेखि पहिला बिहान उता झाँक्रीमा गयो, झाँक्री गाउँ गएर आयो। अनि त्यसपछि खाना खाएँ, खाना खाएर छहरेमा एक दुई टिप गरेको, त्यही मान्छे छहरे खासै पाएन, एकजना दुईजना मात्रै पायो। अनि अहिले चाहिँ अब ढिकुरे गएर बसेको, ढिकुरेमा नि बस्दा बस्दा वाक्क भएर चाहिँ अनि माथितिर चाहिँ गड्खातिर जानु पऱ्यो, त्यहाँ क्यु थाप्नु भएन, क्यु त्यहाँ मान्छे पाइन्छ भनेर गड्खाना पुग्न आयो, गड्खाना पुग्न पनि मान्छे पाएन। अनि फेरि धान चुट्न जा, धान चुट्दा धान लिएर जा आफ्नो भन्दा फेरि धान चुट्नु चाहिँ दौडेर दौडेर यहाँ लिएर आएर चाहिँ म यहाँ लब्दुमा अहिले चाहिँ धान चुटेर लगाइरहेको छु। धान चुटिसकेपछि अब जान्छ एकछिनमा, त्यही होला फाइनल साथीहरू। आँप चरा आइपुगिसक्यो म चाहिँ। अहिले कहाँ रे म होइन उता अहिले त आँप चराएछ। अहिले चाहिँ म चाहिँ सेतीबेसी के अरे बानिया बानियाटार होइन, लब्दु पुगेको थिएँ होइन। लब्दुमा धान छाट्दा अब म चाहिँ यहाँ धान चाहिँ गरेर आइसकेँ होइन। धान पुऱ्याएर चाहिँ घरबाट पुऱ्याएर चाहिँ मैले यहाँ आइसकेँ। अहिले चाहिँ मैले आँप चरमा आएछु, आँप चरमा आएर बसेको छु होइन। आँप चरमा भनौँ यहाँ हेर्नु ल, आँप चरमा यहाँ आँपको बोटमा फुल फलिरहेको छ। यहाँ आँपको बोट छ, यहाँ रातो फुल फलिरहेको, रातो फुल यहाँ छ होइन, फुलिरहेको छ कि फुलिरहेको छ, फुल्न त टन्नै फुलिरहेको छ नि रातो फुल। कस्तो दामी बास्ना थियो, चार पाँचवटा राख्यो भने त अटै बास्ना आउने क्या, हर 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 मक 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 बास्ना आउने यो फुल छ, एकदम दामी फुल बास्ना आउने फुल हो। यहाँ मान्छे कहिले काहीँ फ्याट्टा आइहाल्थ्यो भने बस्यो। ढिकुरे बटर जाने मान्छे आइदियो भए आज बटर जाने टिपमा बटर एउटा बटर जाने टिप आएको एकजना बटर जाने आयो बिहानदेखि बटर। यो अब बस्यो।
यहाँ आँपचौरमा चाहिँ अब त्यही हो, मान्छेको पर्खाइ हो, पर्खाइ। त्यसो बस्यो शीतल पनि छ। अहिले मान्छे लाग्ने ठाउँ भयो भने यहाँ चाहिँ बस्नुहुन्थ्यो। समितिले त के पनि गर्दैन होला नि, समितिले खास भन्यो समितिले सबै गरिदियो भने राम्रो। गरिँदैन के हुन्छ नि, एउटा अटो राख्ने स्टेसन पनि बनाउन के काम त्यो महिना महिना 3-3 हजार उठाएर त्यो स्वास्नीलाई घाँटीमा सुनको सिक्री नै हातमा बाला बनाइदिने त्यसले होइन, कानमा झुम्का सुनको सिक्री बनाइदिने। त्यही हो यहाँ अब काम गर्न त नेपाली जान्दैन, काम गर्न मात्रै दुःख भइसक्यो। चट्ट लाएर एउटा स्टेसन जस्तो बनाएर त्यहाँ अटो राखेर मान्छे बोक्नु हुन्थ्यो नि। ढिक्रे घाममा राख्न सक्दैन, घाममा टायर गिलो भइहाल्छ, अनि मान्छे कहाँबाट बोक्नु, मान्छे बोक्नु।